को निर्देशन, इन्स्ट्रक्सन अफ गड है त। परमेश्वरले जुन निर्देशन हामीलाई दिनुहुन्छ त्यो निर्देशन चाहिँ एकदमै रहिरहने, सिद्ध हुन्छ। परमेश्वरले जब मान्छेलाई निर्देशन गर्नुहुन्छ नि, निर्देशनको पछि कारण हुन्छ। अनि यदि त्यो निर्देशनलाई पछ्याउँदै गर्छ भने, यदि त्यो निर्देशनलाई चाहिँ च्याप्पै पक्डिन्छ भने चाहिँ त्यसले केही गरिराखेको हुन्छ र नपक्डेको खण्डमा पनि केही गरिराखेको हुन्छ। परमेश्वरले चाहिँ हामीलाई कहिले पनि समस्यामा जाओस् भनेर चाहनुहुन्न र समस्यामा लगाउनु पनि हुन्न। तर धेरैचोटि परमेश्वरले दिँदै गरेको निर्देशनलाई चाहिँ राम्ररी ख्याल नगरेको कारणले गर्दाखेरि अनि त्यो निर्देशन अनुसार चल्नु नसकेको कारणले गर्दाखेरि चाहिँ हामी आफैले आफैलाई त्यो समस्याहरूमा, दुःखहरूमा पुर्याइ पठाएको अवस्थाहरू हुन्छ। हामी बाइबलमा पनि पाउन सक्छौँ, धेरै ठुला ठुला नेताहरू, ठुला ठुला सेवकहरू पनि गिरेको छ अनि धेरैचोटि चुकेको छ र त्यो कुराहरू हामी देख्न सक्छौँ। र यो निर्देशनलाई फलो गर्नु चाहिँ धेरै महत्त्वपूर्ण छ। आजको दिनमा हाम्रो लागि यति महत्त्वपूर्ण कुरा, यति राम्रो कुरा, यति मिठो कुरा चाहिँ के छ भन्दाखेरि हामीलाई परमेश्वरले दिँदै गरेको निर्देशन चाहिँ पवित्र आत्माले हामीलाई सिकाइराखेको हुन्छ। यो चाहिँ सही होइन है, यो चाहिँ गलत हो है, यो बाटो चाहिँ गलत है भनिराखेको हुन्छ। र पनि हामी जबरजस्ती अघि बढ्छौँ अनि त्यति बेला चाहिँ हामी ठोक्कर खान्छौँ। पवित्र आत्माले हामीले भनिराखेको थियो मनमा, कोही बेला त पैसा रुपियाँ दिनु भनिराखेको हुन्छ, कोही बेला कसैलाई गएर हेल्प गर्नु भनिराखेको, कसैलाई गएर सुसमाचार सुनाउनु भनिराखेको हुन्छ, कोही बेला कसैको लागि प्रार्थना गरिदिनु भनिराखेको हुन्छ, कोही बेला कसैको घरमा भिजिट गर्नु भनिराखेको हुन्छ, अनि कोही बेला चाहिँ वचन पढिदिनु भनिराखेको पनि हुन्छ। र त्यति बेला जब हामी त्यो कुरालाई मिस गर्छौँ, फेरि नक गर्छ है त। अनि नक गर्दाखेरि फेरि पनि नक गर्छ, तेस्रोचोटि पनि नक गर्दाखेरि हामीले अवहेलना गऱ्यौँ, इन्कार गऱ्यौँ भने चाहिँ अर्कोचोटि पवित्र आत्माको आवाजलाई सुन्नु गाह्रो पर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै कठिन अवस्थाहरूमा पुर्याउने हुन्छ। र आज म तपाईँहरूलाई कतिवटा व्यक्तिहरूको बारेमा, उनीहरूको जीवनमा के भयो त्यो कुराहरू अनि उनीहरूको जीवनमा कसरी चाहिँ कस्तो प्रकारको अवस्थाहरू आयो भन्ने कुराहरू म बताउने छु है त। मोशा एउटा यस्तो खालको व्यक्ति जसले चाहिँ परमेश्वरको पूर्ण योजना नै बोकेको छ। परमेश्वरले यस्तो खालको व्यक्तिलाई खडा गर्नुभयो जुन व्यक्तिले चाहिँ एउटा प्रभु येशू ख्रीष्टको झलक नै चाहिँ देखाउँछ। मोशाले मिश्र देश, एउटा दासत्वको देशबाट चाहिँ इजरायलीहरूलाई निकालेर ल्याउँदैछ। अनि परमेश्वरको योजना चाहिँ के छ भन्दाखेरि मिश्र देशबाट निकालेर ल्याउनु मात्र होइन, तर कनान देशमा पनि पुर्याउने उहाँको योजना हो। एउटा शान्तिको देश, प्रशस्तताको देश, एउटा परमेश्वरले चुनेको देश, परमेश्वरले इच्छा गरेको देशमा लाने व्यक्ति, येशू ख्रीष्टको एउटा झलक देखाउने व्यक्ति। गन्तीको किताब 20 अध्यायको 7 देखि 12 सम्म हेऱ्यो भने परमप्रभुले मोशालाई भन्नुभयो, यो लौरो लिएर तँ र तेरो दाजु हारुन गएर समुदायलाई जम्मा गर, तिनीहरूको आँखाकै सामुने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्कनेछ र तैँले त्यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्ने छस्। यसरी नै तैँले समुदाय र तिनका गाईबस्तुहरूलाई पानी दिनेछस्। तब परमप्रभुले आज्ञा गर्नु भएझैँ मोशा लौरो लिएर उहाँको सामुन्नेबाट गए अनि मोशा र हारुनले चट्टानको सामुन्ने समुदायलाई जम्मा गरे। तब मोशाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदिउँ? अनि मोशाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरोले चट्टान हिर्काए। तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुद्र र तिनका गाईबस्तुले पिए। तर परमप्रभुले मोशा र हारुनलाई भन्नुभयो, मलाई इजरायलीहरूका सामु पवित्र तुल्याउनलाई तिमीहरूले म माथि विश्वास नगरेको हुनाले मैले तिनीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायबाट पुर्याउन पाउने छैनौ। यहाँनिर मोशा जसले चाहिँ परमेश्वरको सम्पूर्ण योजना बोकेको थियो, त्यो व्यक्तिलाई परमेश्वरले एउटा निर्देशन दिनुहुँदैछ। त्यो निर्देशन चाहिँ के थियो भन्दाखेरि चाहिँ त्यो चट्टानलाई हुकुम गर। पहिलोचोटि प्रस्थानको किताबमा हेऱ्यो भने, 17मा हेऱ्यो भने त्यो चाहिँ रिफिदिममा हो है। त्यो रिफिदिममा चाहिँ के भएको छ भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुभएको छ चट्टानलाई हिर्का अनि त्यहाँबाट पानी निस्किनेछ। र अब यो अहिले हामीले पढ्दै गरेको चाहिँ कहाँनिर हो भन्दाखेरि चाहिँ कादेशमा, धेरै टाढो त्यहाँबाट अर्को ठाउँमा। पहिला पनि चट्टानबाट पानी निस्केको, यो पालि पनि चट्टानबाट पानी निस्किँदैछ। परमप्रभुले आदेश गर्नुहुँदैछ, उहाँले निर्देशन दिनुहुँदैछ कि हारुन अनि तिमी गएर चाहिँ त्यो चट्टानलाई हुकुम गर। र अब यहाँ मोसाले होसियारी साथ परमेश्वरको आदेशलाई, परमेश्वरको निर्देशनलाई तपाईँले प्रस्थानको किताबमा हेर्नुभयो भने त्यो 17 अध्यायमा चाहिँ निर्देशन भनेको छ है त, इन्स्ट्रक्सन भनेको छ। त्यो निर्देशनलाई राम्ररी याद गरेन। उसले यसो हेऱ्यो होइन, अनि विचार गर्यो। पहिला त हिर्काएको थियो, अहिले परमेश्वरले भन्दै गरेको कुरालाई उसले बिर्सी पठायो। परमेश्वरले भन्नुहुँदैछ हुकुम गर। इजरायलको समुदायलाई त्यहाँनिर जम्मा गरेको छ अनि समुदायको अगाडि के भन्छ, के हामीले पानी निकालिदिनु अब फेरि पनि तिमीहरूको लागि? एउटा कुरा चाहिँ उसले आफैले क्रेडिट लिँदैछ, भनेपछि अब ऊ आफैले निकालेको जस्तो भन्दैछ है त, मैले निकालिदिनु पर्ने, हामीले निकालिदिनु पर्ने पानी। अनि दोस्रो कुरा चाहिँ हामी के देख्छौँ भन्दाखेरि मोसाले त्यो चट्टानलाई चाहिँ हुकुम गर्नुको साटो त्यो लट्ठीले दुईचोटि हानी पठाउँछ, एकचोटि पनि होइन, दुईचोटि हानी पठाउँछ। अनि तेस्रो कुरा चाहिँ त्यो चट्टानले प्रभु येशू ख्रीष्टलाई नै दर्शाइराखेको थियो। प्रभु येशू ख्रीष्ट जीवनको पानी हुनुहुन्छ। उहाँले सामरी स्त्रीलाई भन्नुभयो, म जीवनको पानी हो, यदि तिमीले मलाई चिनेको भए मसँग तिमीले पानी माग्थ्यौ। सामरी स्त्रीले भन्छ, तपाईँसँग त उग्याउने कुरा पनि छैन, साधनहरू केही छैन, कसरी तपाईँले पानी दिन सक्नुहुन्छ? तर येशूले भन्नुहुन्छ, म चाहिँ जीवनको पानी हुँ, यदि मबाट तिमीहरूले पियो भने तिमीहरू कहिले पनि तिर्खाउने छैनौ। प्रभु येशू ख्रीष्ट चाहिँ जीवनको पानी हुनुहुन्छ। त्यो चट्टान येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि त्यो चट्टानलाई चाहिँ पहिलोचोटि हिर्काउन चाहिँ परमेश्वरको इच्छा थियो, ताकि मानिसहरूले त्यहाँबाट जीवन पाओस्। तर दोस्रोचोटि हिर्काउनु चाहिँ परमेश्वरको इच्छा होइन। प्रभु येशू ख्रीष्टलाई दोस्रोचोटि क्रुसमा टाँग्नु चाहिँ परमेश्वरको इच्छा होइन। हामी हिब्रू 6 देख्न सक्छौँ, दोस्रोचोटि ख्रीष्ट येशूलाई क्रुसमा टाँग्नु चाहिँ विद्रोहको कुरा हो। अनि यहाँनिर मोसाले चाहिँ दोस्रोचोटि चट्टानलाई हिर्काएको छ, त्यो पनि एकचोटि होइन तर दुईचोटि हानेको छ। र अब हेर्नुहोस्, मोसा इजरायलीहरूलाई लिएर कनान देशमा जाँदैछ, तर परमेश्वरले अचानक उहाँले आफ्नो निर्णयलाई बदल्नुहुन्छ, उहाँले आफ्नो डिसिजनलाई बदल्नुहुन्छ। अनि उहाँले के भन्नुहुन्छ, तिमीहरूले चाहिँ मलाई इजरायलीहरूको सामने अनादर गरेकोले अनि मेरो पवित्रतालाई कायम नगरेको कारणले गर्दाखेरि चाहिँ तिमीहरू दुवैजना कनान देशमा जाने छैनौ, तिमीहरू बाटोमै मर्नेछौ। परमेश्वरको निर्देशनलाई राम्ररी नपछ्याएको कारणले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा जतिको उन्नति हुनुपर्छ, जति टाढो जानुपर्छ, जति धेरै जिउनुपर्छ, त्यसमा हामी अवरोध लगाइराखेको हुन्छौँ। मोसाले चाहिँ परमेश्वरले दिएको आदेशलाई राम्ररी नपछ्याएको कारणले गर्दाखेरि त्यत्रो इजरायलीहरू साथसाथै ऊ आफै पनि त्यो देशमा प्रवेश गर्न सकेन। खालि 20 वर्षदेखि उताको मुनिको नानीहरू मात्रै कनान देशमा प्रवेश गर्नु पायो। तर मोसालाई परमेश्वरले के भन्नुहुँदैछ, तिमी जाँदैनौ, जानु सक्दैनौ अब कनान देशमा। तर पनि मोसाको एउटा राम्रो एटिट्युड चाहिँ के पाउनुहुन्छ भने नि, मोसा कहिले पनि परमेश्वरको विरुद्धमा गनगनाएन, उसले कम्प्लेन गरेन। जुन पनिसमेन्ट उनले पायो नि, जुन सजाय उसले पायो, त्यसको विरुद्धमा ऊ गनगनाएन। ऊ त्यो देशमा जानु नपाउँदा पनि, त्यो मिठो, त्यो सुन्दर आशिषित प्रशस्तताको देशमा जानु नपाए पनि मोसाले विश्वासयोग्य साथ त्यो इजरायलीहरूलाई लिड गरिराख्यो, परमेश्वरलाई आदर गरिराख्यो अनि पवित्रतालाई कायम गरिराख्यो भनेर भन्छ। जीवनमा काहीँ न काहीँ हामी गल्ती गरिपठाउँछौँ। नचुक्ने कोही पनि छैन, गल्ती नगर्ने कोही पनि छैन। बाइबलले भन्छ धर्मी कोही पनि छैन, एउटै पनि छैन। सबै मानिसहरू परमेश्वरको महिमा रहित हुन गएको छ, सबैजनाले पाप गरेको छ, गल्ती नगर्ने कोही पनि छैन। तर जब गल्ती गर्छ नि, त्यति बेला चाहिँ परमेश्वरको प्रति आदरपूर्ण, बिना गनगन समर्पित भएर विश्वासयोग्य भएर बढिराख्नु जरुरी छ। परमेश्वरको त्यो मायालाई च्याप्पै पक्रेर उभिनु जरुरी छ। र अब हामी दोस्रो व्यक्तितर्फ प्रस्थान गर्छौँ। महान व्यक्तिहरू है, हामी साधारण व्यक्ति हौँ। र तपाईँलाई म भन्छु, साधारण व्यक्तिहरूलाई परमेश्वरले चलाएर महान व्यक्ति बनाउनु भएको छ। र तपाईँ र म यदि उहाँको इन्स्ट्रक्सनलाई राम्ररी फलो गरेर बढ्छौँ भने महान रीतिले चलाउन सक्नुहुन्छ। यहाँनिर हामी अर्को एउटा साधारण व्यक्तिलाई देख्छौँ, तर महान व्यक्ति हुन गएको छ। त्यो व्यक्ति साधारण देख्दाखेरि कसैले नि नपत्याएको, आफ्नो बाउले समेत पनि नपत्याएको। विचार गर्नुहोस् न, बाउले पनि नपत्याएको छोरा कस्तो होला? सानो ठिटा छ, अनि बाउले के भन्छ, ए त्यो त कहाँ राजा हुने लायकै छैन, ठुलो ठुलो दाजुहरू अर्को अर्को ज्याङ्गो ज्याङ्गो छ, उनीहरूलाई पठाउँछ। सातैजना दाजुहरू फेल हुन्छ। तर परमेश्वरले के भन्नुहुन्छ, अर्को पनि छ। यिशैले के भन्छ, त्यो व्यक्ति त सानो ठिटा छ, भेडा गोठाला, बाउले पनि नपत्याएको व्यक्ति। तर त्यही व्यक्ति थियो जसले चाहिँ परमेश्वरको हरेक इन्स्ट्रक्सनलाई, निर्देशनलाई फलो गर्थ्यो अनि परमेश्वरको आत्मालाई सेन्स गर्थ्यो। अनि उनले के गर्थ्यो भन्दाखेरि चाहिँ जहिले पनि परमेश्वरको भजन कम्पोज गर्दै गाउँदै, हामीलाई कम्पोज गर्नु त नआउला रे, तर गाउनु त आउँछ नि त परमेश्वरको बारेमा, होइन भन्नुहोस् त? गाउनु त आउँछ, परमेश्वरको गुणगान गाउनु त आउँछ, गाउनु नआए पनि परमेश्वरको बारेमा भन्न आउँछ, गुणगान गाउनु आउँछ। गरौँ। दाउद राजाले त्यो गर्थ्यो, उसले त भजन कम्पोज पनि गर्थ्यो, गाउँदै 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 गोठालामा ऊ त्यसै बस्दैन थियो। सायद हामी हो भने गोठालामा यसो हात लगाएर सोचेर बस्थ्यौँ होला, होइन भन्नुहोस् त? घरमा पनि काम नहुँदाखेरि हामी हात लागेर सोचेर बस्छौँ, सोच्दा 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 कतिजना त डिप्रेसनै पनि हुन्छ। सोच्ने मौका चाहिँ हामीलाई नदिउँ, तर परमेश्वरको बारेमा सोच्नु चाहिँ जरुरी छ। दाउदले परमेश्वरको बारेमा सोच्थे, परमेश्वरलाई अगाडि सार्थे, परमेश्वरलाई नै हेर्थ्यो। तर त्यो बाउ जसले त्यो छोरालाई पत्याएन नि, तर त्यो बाउले आफ्नो छोराहरूलाई राम्रो बाटोमा चाहिँ लाएको रहेछ, परमेश्वरको निर्देशनलाई सिकाएको रहेछ, परमेश्वरको वचनलाई सिकाएको रहेछ। हामी त्यहाँबाट बुझ्न सक्छौँ उसले राम्ररी सिकेको थियो वचन। त्यसले गर्दाखेरि चाहिँ जहिले पनि परमेश्वरको प्रशंसा गर्थ्यो। परमेश्वरले दाउदको हृदय देख्नुभयो अनि राजा हुनुको लागि बोलाउनु भयो। दाजुहरू क्वालिफाई भएन, तर त्यो पत्याउँदै नपत्याएको बाहुले पनि इन्कार गरेको व्यक्ति त्यहाँनिर खडा भएर अभिषेकको लागि तयार भयो। परमेश्वरले त्यो व्यक्तिले अभिषेक गर्नुभयो अनि राजा भयो। यति ठुलो राजा भयो है, अचम्मको राजा भयो। र अब परमेश्वरले उनलाई प्रशस्तता दिनुभयो, आशिष दिनुभयो, सबै कुरा हुन गयो। तर एक दिन यस्तो खालको अवस्था आउँछ। दोस्रो सामुएल 11:2 एक बेलुकी दाउद पलङबाट उठेर महलको कौसीमाथि घुमिरहेको बेलामा तिनले एउटी स्त्रीलाई नुहाइरहेकी देखे अनि तिनी अति सुन्दरी थिइन्। नेपालीमा अति सुन्दरी भनेको छ, अनि यहाँनिर इङ्ग्लिसमा हेऱ्यो भने एनएलटीमा हेऱ्यो भने चाहिँ अनयुजुअल ब्युटी भनेको छ है। भनेपछि यति धेरै सुन्दरी थियो, यति धेरै सुन्दरी थियो, एट्र्याक्ट हुने क्या, हेर्दै एट्र्याक्ट हुने। दाउद राजाले त्यो स्त्रीलाई देख्ने बित्तिकै यति धेरै एट्र्याक्सन भयो, उसले सबै कुरा परमेश्वरको आज्ञाहरू नै, उहाँको इन्स्ट्रक्सनहरू नै सबै भुलि पठायो। ब्ल्याङ्क भयो उसको जीवनमा। उसले अब अगाडि एउटै स्त्री मात्रै देख्दैछ र त्यो स्त्रीलाई उसले हासिल गर्नु चाहन्छ। कसैलाई बोलाएर पठायो अनि उसले हासिल पनि गर्यो। अनि त्यो स्त्रीसँग उठबास भएपछि अब त्यो स्त्री दुई जिउको हुन्छ। अनि दुई जिउको हुने बित्तिकै अब उसलाई चिन्ताले घेर्नु थाल्यो। हेर्नुहोस् है, एउटा इन्स्ट्रक्सन जब चाहिँ फेल गर्यो नि, इन्स्ट्रक्सनले फलो गर्नु पछ्याउनु ऊ चुक्यो, दोस्रो समस्या उसको जीवनमा आयो। उसलाई चिन्ताले नक गर्नु थाल्यो, हिर्काउनु थाल्यो। अब यो स्त्रीले बच्चा, बुढा नहुँदाखेरि बच्चा जन्माएको कारणले बुढाले अब पक्का नै यो स्त्रीलाई चेप्छ अनि यो स्त्रीले चाहिँ मलाई भन्छ, मैले गरेको भने भन्छ भनेर चाहिँ उसकोमा ढ्याङ्ग्रो बज्नु थाल्यो है। हाम्रो नेपालीको ठेट कुरामा भन्नुपर्दा चाहिँ ढ्याङ्ग्रो बज्नु थाल्यो, चिन्ताले छोयो, ढ्याङ्ग्रो बज्नु थाल्यो। अनि उसले अब आफ्नो बुद्धि लाउन थाल्यो। पहिला चाहिँ यदि उसको बुढालाई आउनु घरमा आएर बस्नु लगायो भने चाहिँ मेरो समस्या हल हुन्छ। उसले आफ्नो सोलुसन खोज्दैछ। उसले गल्ती गरेको बेलामा परमेश्वरलाई खोज्नु पर्थ्यो, परमेश्वरले भन्नु पर्थ्यो मैले यो गल्ती गरेँ, प्रभु मलाई सहायता गर्नुहोस्। कोही कोही बेला म कम्पनीमा गल्ती गर्छु अनि गल्ती गर्दाखेरि म सिधै गएर म्यानेजरलाई भन्छु त्यो मैले यस्तो गल्ती गरेँ भनेर। उनीहरूले धेरै एप्रिसिएट गर्छ अनि मलाई गाह्रो पर्दैन। तर उनीहरूले चाहिँ त्यो गल्ती भेट्यो, मैले नभनेको अवस्थामा भेट्यो भने त्यो मेरो लागि गाह्रो कुरो हो। परमेश्वरलाई जब नि उसले गएर मैले गल्ती गरेँ, म फेरि पनि गर्दिनँ, मलाई क्षमा गर्नुहोस् भनेको थियो भने नि परमेश्वरले त्यति बेला नै क्षमा दिनुहुन्थ्यो। तर उसले आफ्नो बुद्धि लगाएर सुरु गर्यो, कसरी म जोगिनु। पहिलो बुद्धि लगाए फेल भयो। उरिया आफ्नो घरमा गएर बसेन, ऊ त त्यहाँ भएको पालेहरूसँग, बडीगार्डहरूसँग बसे। ऊ त्यहीँ नै सुत्यो, बाहिर नै, ढोकाको बाहिर नै सुत्यो। उसले के सोचेको छ, त्यत्रो इजरायलीहरू लडाइँ गरिरहेको छ, दुःख भोगिरहेको छ, म घरमा गएर आफ्नो श्रीमतीसँग चयन गर्ने, म त त्यहाँ हुनुपर्छ उसले भन्दैछ। दाउद राजाले दुई तीनचोटि मौका दियो तर पनि ऊ बस गएन। अनि पछि गएर दाउदले के अर्को बुद्धि के लगायो भन्दाखेरि चाहिँ अब यसलाई मार्नै पर्छ, अनि उसले मारी पठायो। र त्यही सिलसिलामा यहाँनिर कति कुराहरू भएको छ हेर्नुहोस् है त। दोस्रो सामुएल 12:9-11 अनि 14 हेऱ्यो भने, तर तैँले उहाँको दृष्टिमा जे खराब थियो त्यो गरेर किन परमप्रभुको वचनलाई तुच्छ ठानिस्? तैँले हित्ती उरियालाई तरवारले मारिस् र तैँले त्यसकी पत्नीलाई आफ्नी बनाउन लागिस्। तैँले त्यस मानिसलाई अम्मोनीहरूको तरवारले मर्न दिइस्। तैँले मलाई तुच्छ ठानेको हुनाले र हित्ती उरियाकी पत्नीलाई तैँले आफ्नी पत्नी तुल्याउनलाई लगेको हुनाले तेरो घरानाले कहिले तरवारबाट विश्राम पाउने छैन। परमप्रभु भन्नुहुन्छ, म तेरो आफ्नै घरानाभित्रबाट तँमाथि विपद ल्याउनेछु। म तेरो पत्नीलाई लिएर तेरै आँखाको सामुन्ने तेरो नजिकको मानिसलाई दिनेछु र त्यो दिउँसै तिनीसित सुत्नेछ। तर त्यस कदमद्वारा तपाईँले परमप्रभुका शत्रुहरूलाई भयङ्कर घृणाको मौका दिनुभयो, यसैले तपाईँबाट जन्मेको छोरा चाहिँ मर्नेछ। अब यहाँ हेर्नुभयो भने जब उरियालाई त्यो बेत्सेदा जो चाहिँ सुन्दरी स्त्री थियो, उनकी हस्बेन्डलाई चाहिँ जब मर्नु दियो नि, तब यहाँनिर के हुँदैछ भन्दाखेरि चाहिँ यहाँ डरलाग्दो परिवारमा समस्या आएको छ, परिवार भित्रिएको छ है त। परमेश्वरको आदेशलाई नमानेको कारणले, बिर्सेको कारणले गर्दाखेरि यहाँ के भन्दैछ भन्दाखेरि, तैँले त्यस मानिसलाई अम्मोनीहरूको तरवारले मर्न दिइस्, तैँले मलाई तुच्छ ठानेको हुनाले र हित्ती उरियाकी पत्नीलाई तैँले आफ्नी पत्नी तुल्याउनलाई लगेको हुनाले तेरो घरानाले कहिले पनि तरवारबाट विश्राम पाउने छैन। यहाँ हामीले याद गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि तेरो घराना, अनि तेरो घरानाले कहिले पनि तरवारबाट विश्राम पाउने छैन। परमेश्वरले उनको घरानालाई तरवारबाट विश्राम दिनु चाहनु हुँदै थियो, तरवार भनेपछि लडाइँबाट विश्राम दिनु चाहनु हुँदै थियो। उनको नानीहरूले लडन्त गर्नु पर्दैन थियो, त्यो अवस्थामा उहाँले लानु हुँदै थियो। हामी त्यो कुराहरू बुझ्छौँ यहाँ। तर जब दाउदले चाहिँ परमेश्वरको निर्देशनलाई काटेर, परमेश्वरको एउटा आज्ञालाई काटेर उछिनेर गयो, अनि उनले आफ्नो बुद्धि खियायो, आफूले आफ्नो इच्छालाई अभिलाषालाई पूर्ति गर्नेतिर लाग्यो, त्यति बेला चाहिँ आफ्नो घरानामा ठुलो विपत्ति उनले ल्यायो। अब तरवार कहिले पनि बन्द हुने छैन भनेर परमप्रभुले भन्नुहुँदैछ। परमप्रभु भन्नुहुन्छ, म तेरो आफ्नै घरानाभित्रीबाट तमाथि विपत्ति ल्याउनेछु। अब आफ्नै घरानाबाट ऊ सन्चोसँगले जीवनभरि जिउनु सक्थ्यो। उसँग धन सम्पत्ति थियो, प्रजा थियो, सबै कुरा थियो, ऊ राजा थियो, उसलाई केही पनि विपत्ति हुँदैन थियो। तर अब के हुँदैछ, तिम्रै घरानाबाट, तेरै घरानाबाट विपत्ति आउँदैछ। अनि अर्को कुरा के भन्दैछ, तैँले त्यो गरेको कारणले गर्दाखेरि त्यो स्त्रीपट्टिको नानी चाहिँ मर्नेछ भन्दैछ है त। दाउद राजाले परमेश्वरको निर्देशनलाई फलो नगरेको कारणले गर्दाखेरि अब यस्तो खालको भयो, अब्सलोम उनकै छोराले उसकै श्रीमतीसँग सुतेर नराम्रो काम गर्यो। अब्सलोमले अम्नोनलाई, उसकै छोरा दुवैजना, अम्नोन आफ्नै भाइलाई मार्यो, अम्नोनले आफ्नै बहिनीलाई बलात्कार गरे। अनि त्यहाँनिर लडाइँ झगडा परिवारभित्री नै हुलेको देखेको, भित्रिएको हामी देख्छौँ। जब परमेश्वरको निर्देशनभित्र हामी रहँदैनौँ, त्यति बेला हामीले आफ्नो परिवारलाई पनि सङ्कष्टभित्री लगिराखेको हुन्छ। तर आज हामी भनौँ, हामी परमेश्वरको निर्देशनलाई पक्रिने मान्छे हौँ भनेर। तपाईँले आफ्नो छेउको कसैलाई भनिदिनुहोस्, म परमेश्वरको निर्देशनलाई पछ्याउने मान्छे भनेर, म चुक्दिनँ भनिदिनुहोस्। हालेलुया। ल अब भने हामी अगाडि बढ्नेछौँ। जब परमेश्वरको आदेशलाई, आज्ञालाई र निर्देशनलाई चाहिँ गलत प्रकारले प्रयोग गर्छौँ, किनभने हामी पछ्याउँदैनौँ, त्यति बेला परिवारमा समस्यालाई होल्छौँ अनि दुःख र कष्टलाई हामी बढाउँछौँ। अब अर्को व्यक्ति छ फेरि, त्यो व्यक्तिलाई पनि परमेश्वरले माया नगरेको व्यक्ति हुँदै होइन, यति धेरै माया गरेको। तपाईँले हेर्दै जानुभयो भने त्यहाँ देख्नुहुन्छ, पहिलो राजा 10:4-9 हेऱ्यो भने
जब शेबाकी रानीले सोलोमनको सबै बुद्धि, तिनले निर्माण गरेको राजमहल, तिनको टेबलको भोजन, तिनका वरिपरि बस्ने अधिकारीहरू, आफ्ना उर्दी पोसाक लगाएर सेवा टहल गर्ने नोकर चाकरहरू, तिनलाई मद पियाउनेहरू र परमप्रभुको मन्दिरमा तिनले चढाउने गरेका होमबलिहरू देखिन्, तब तिनी अवाक भइन्। तिनले राजालाई भनिन्, तपाईँका उपलब्धिहरू र बुद्धिको बारेमा मैले मेरो देशमा सुनेको कुरो साँचो रहेछ, तर आएर आफ्नो आँखाले नदेखिन्जेल मैले पत्याएकी थिइनँ। साँच्चै यो त मलाई आधा पनि सुनेको रहेनछ। तपाईँको बुद्धि र धन सम्पत्ति मैले सुनेको कुराभन्दा त धेरै ज्यादा रहेछन्। तपाईँका मानिसहरू कति खुसी होलान्। तपाईँको सामुन्ने निरन्तर उभिरहने र तपाईँको बुद्धि सुन्न पाउने यी तपाईँका अधिकारीहरू कति खुसी होलान्। तपाईँसित प्रसन्न भएर इजरायलको सिंहासनमा तपाईँलाई विराजमान गराउनुहुने परमप्रभु तपाईँका परमेश्वरलाई प्रशंसा होस्। इजरायलको निम्ति उहाँको अनन्त प्रेम भएको हुनाले न्याय र धार्मिकता कायम राख्नलाई उहाँले तपाईँलाई राजा तुल्याउनु भएको छ।
सोलोमनको बारेमा टाढो टाढोबाट नै सुनिराखेको छ। कोही कोही बेला तपाईँले कसैको घरको बारेमा सुन्नुभयो भने घर त दामी रहेछ हौ त्यहाँ त भनेर भनेको सुन्नुभयो भने तपाईँलाई पनि जानु मन लाग्छ नि, हेर्नु मन लाग्छ। कोही कोही बेला म अनलाइनतिर सर्च गर्दै गर्दाखेरि यस्तो दामी घर देख्छु अनि त्यहाँ म जानु मन लाग्छ, अनि आफ्नो पनि होस् जस्तो लाग्छ क्या, यस्तो घर चाहिँ मेरो नि होस् जस्तो लाग्छ। अनि यहाँ सुलेमान राजाको बारेमा पनि टाढो टाढोबाट नै सुनेको छ, अनि अरू देशको मान्छेहरूले नि सुनेको छ। अब रानी भन्दैछ, अर्को देशको रानीले नै सुन्यो, अनि उनको बारेमा सुनेर अब हेर्नुको लागि अनि साँच्चै हो कि होइन उसले देख्नुको लागि आयो। अनि आएर हेर्दाखेरि त ऊ छक्कै परेको छ है त, छक्कै परेको। यति धेरै ऊ ज्ञानी, यति धेरै जान्ने मान्छे, उसकोमा बुद्धि यति धेरै। उसले यहाँ के भन्दैछ भन्दाखेरि, मैले चाहिँ त्यो सुनेको मध्येमा आधी पनि सुनेको रहेन रहेछु, एउटा कुरा त्यो भन्दैछ। अनि अर्को कुरा चाहिँ जे पनि तपाईँसँग छ मलाई भन्नेको भन्दा कता हो कुता बेसी रहेछ भनेर उनले भन्दैछ। रानीले गरेको कुरा है यो, साधारण व्यक्तिले गरेको कुरा होइन, एउटा रानीले गरेको कुरा हो। तपाईँ कति मात्रामा आशिषित रहेछ। र यो हुँदै गर्दाखेरि के हुँदैछ भन्दाखेरि चाहिँ यो जसले परमेश्वरलाई चिनेकै छैन, जसले परमेश्वरलाई पच्याएकै छैन, त्यो व्यक्तिले के भन्दैछ, तपाईँको परमेश्वर कति महान परमेश्वर। आज हामीलाई देखेर अरू मानिसहरूले पनि भन्नु सक्नुपर्छ, तपाईँको परमेश्वर कति महान परमेश्वर। र त्यो हुन सक्नको लागि चाहिँ केवल परमेश्वरको निर्देशनमा रहन सक्नुपर्छ। हामी जब परमेश्वरको निर्देशनमा हामी बस्छौँ, रहन्छौँ, त्यति बेला चाहिँ अरूले देख्दाखेरि तपाईँको परमेश्वर कति महान परमेश्वर भनेर भन्छ। बाइबलमा हामी धेरै कुराहरू पाउन सक्छौँ है त। मानिसहरू जसले चाहिँ परमेश्वरलाई विश्वासै गरेको छैन, जानेको छैन, त्यो व्यक्तिहरूले के भन्दैछ, तपाईँको परमेश्वर कति महान परमेश्वर, मेरो परमेश्वर कति महान परमेश्वर। एकचोटि तपाईँले आफैलाई भन्नुहोस्, मेरो परमेश्वर कति महान परमेश्वर, मेरो परमेश्वर कति महान परमेश्वर। एकचोटि ठुलो ताली बजाएर परमेश्वरलाई धन्यवाद। परमेश्वर चाहिँ यति महान हुनुहुन्छ। र अब अरू जातिले पनि यहाँ देख्दैछ परमेश्वर कति महान हुनुहुन्छ भनेर है त। र अब हामी अझै बढ्नेछौँ। पहिलो राजा 10:14 हेऱ्यो भने सलोमनलाई वर्षेनी आउने गरेको सुनको तौल 23 टन थियो भन्यो भने चाहिँ 25 टन भनेको चाहिँ खास अङ्ग्रेजीमा चाहिँ यहाँ 23 टन भनेको रहेछ। 25 टन, टन भनेको कति हुन्छ? यो अब आधी तोला हो त खेरै खेर चारानी कति चाहिँ भएको होला त्यत्रो सालमा है, 2020मा फेरि रिबिल्ड गरेको हो, अनि यो अझै खिएको छ। तपाईँकोमा बिक्न बिक्न गोल्ड कति होला? तपाईँ धेरै भएकोमा कम बेसीमा बेसी 5-6 तोला होला। घरमा राख्नु भएको छ भने त्योभन्दा बेसी नै होला, भन्न सक्दिनँ म। कतिजनाले राख्नु पनि भयो होला है, कतिजनाले डिपोजिट पनि गर्नुभएको होला गोल्ड। तर यहाँ सोलोमन राजाको चाहिँ नि कति चाहिँ गोल्ड थियो अरे भन्दाखेरि, सुन कति थियो अरे भन्दाखेरि नि 25 टन। 25 टन चाहिँ मामुली हुँदै होइन। 100 केजीले 1 क्विन्टल हुन्छ, 10 क्विन्टलले चाहिँ 1 टन हुन्छ। 10 क्विन्टल विचार गर्नुहोस् त, टाइम्स गर्दाखेरि पाउन्डमा कन्भर्ट गर्यो भने नि 25 टन चाहिँ पाउन्डमा कन्भर्ट गर्दाखेरि 5500 पाउन्ड हुँदो रहेछ। विचार गर्नुहोस् त, 5500 पाउन्ड भन्ने कति? त्यो चाहिँ सालिने आउँथ्यो, एक सालमै त्यति आउँथ्यो भनेपछि जीवनकालभरि कति चाहिँ गोल्ड सुन चाहिँ थुप्रेको थियो होला, विचार गर्नुहोस्। भनेपछि सुलेमान राजालाई परमेश्वरले कति धेरै आशिष दिनुभएको रहेछ, कति धेरै प्रशस्तता दिनुभएको रहेछ, उसको जीवनमा कति धेरै चाहिँ कुराहरू रहेछ। हामी त्यो कुराहरू बुझ्न सक्छौँ। पहिलो राजा 11:1-3 पढ्यो भने, तापनि सोलोमन राजाले फारोको छोरी बाहेक धेरै विदेशी स्त्रीहरू मोआबी, अमोनी, एदोमी, सदोनी र हित्ती स्त्रीहरूसित प्रेम गरे। तिनीहरू ती जाति जातिहरूका थिए जसका विषयमा परमप्रभुले इजरायलीहरूलाई भन्नुभएको थियो, तिमीहरूले तिनीहरूसित पारस्परिक विवाह गर्नु हुँदैन, किनभने तिनीहरूले निश्चय नै तिनीहरूका हृदय तिनीहरूकै देवताहरूतिर बहकाउने छन्। तर पनि सोलोमन तिनीहरूप्रति प्रेममा ज्यादै मोहित भए। तिनका 700 राजकुमारी पत्नी र 300 उपपत्नीहरू थिए र तिनीहरूले तिनको हृदयलाई बहकाइदिए। हेर्नुहोस् त, परमेश्वरले यति प्रशस्तता दिनुभयो, यति धेरै आशिष दिनुभयो। अब सुलेमान राजाको त एकजना पत्नी होइन, हामीलाई त एकजना पनि काफी हुन्छ है, हो कि होइन भन्नुहोस् त? त्यही एकजनालाई पनि सम्हाल्नु सकेको हुँदैन, उसले चाहेको कुरा पुरा गरिदिनु नसकेको अवस्था हुन्छ त्यही एउटा स्त्रीलाई पनि। तर उसले त 1000वटा पत्नी नै ल्यायो भन्दैछ। 700 चाहिँ पक्कै पत्नी, त्यहाँदेखि 300 चाहिँ उपपत्नी, 1000 पत्नीहरू। उसले त्यत्रोजनालाई सम्हाल्नु सकेको, त्यत्रोजनालाई प्रशस्तता छ उसको जीवनमा। तर परमेश्वरले के भन्नुभएको थियो? अरू जातिहरूबाट चाहिँ नल्याउनु भनेर त्यो इन्स्ट्रक्सन दिनुभएको थियो है। परमेश्वरको इन्स्ट्रक्सनलाई अब यहाँ के गर्दैछ? उसले उछिन्दैछ, विपरीत जाँदैछ। ऊ परमेश्वरको त्यो निर्देशनबाट विपरीत जाँदैछ।
एउटा सुन्दरी देख्छ, त्यसलाई नै पत्नी नै बनाएको छ। अर्को सुन्दरी देख्छ, उसलाई नै पत्नी बनाएकै छ। अर्को सुन्दरी देख्छ, पत्नी बनाएकै छ। सबैले आफ्नो के भन्छ, मिठो मिठो आफूलाई, तितो तितो अर्कालाई। हामीले सानोमा काँक्रा काट्दाखेरि चाहिँ त्यसो गर्थ्यो क्या, च्याट्टै काटेर मिठो मिठो आफूलाई, तितो तितो अरूलाई भनेर भुँडीमा, अर्काको भुँडीमा ठ्याप्पै लाउँथ्यो, तितो जाओस् भनेर। तितो जति सबै अरूलाई अरे। सुलेमान राजाले यति धेरै आशिष पाए, यति धेरै प्रशस्तता छ, यति मिठो मिठो खानु पाउँछ, यति मिठो मिठो कुराहरू छ उसको जीवनमा, सबै बुद्धि ज्ञान पनि छ, तर उसले अझै पनि लोभ नै गरिरहेछ। राम्री राम्री आफ्नो, नराम्री नराम्री अर्काको, सबै आफ्नै बनाइरहेछ है। र यति बेला परमेश्वरलाई चाहिँ मन नपर्ने कुरा उसले गरिराखेको थियो। र अब हामी पहिलो राजा 11:4 हेऱ्यौँ भने सोलोमन वृद्ध हुँदा तिनका पत्नीहरूले तिनको मन अरू देवतातर्फ फर्काइदिए र तिनका आफ्ना पिता दाउदलाई सम्पूर्ण रूपले परमप्रभु आफ्ना परमेश्वरका भक्त भएनन्। जसरी उसको बाउ चाहिँ एकदमै विश्वासयोग्य भएर बस्यो नि जीवनभरि, त्यसरी नै विश्वासयोग्य भएर चाहिँ सोलोमन चाहिँ बसेन अरे क्या। दाउदले चाहिँ परमेश्वर, उसले गल्ती गर्यो, गरेन भने गर्यो, तर पनि परमेश्वरले त्यो परमेश्वरलाई नै पुजिराख्यो। मोसाले पनि गल्ती गरेन होइन, गर्यो, तर परमेश्वरमा विश्वासयोग्य बिना गनगन ऊ अगाडि बढिराख्यो, लिड गरिराख्यो भन्दैछ है त। र यहाँनिर सोलोमनले चाहिँ के गर्दैछ त भन्दाखेरि चाहिँ त्यो विश्वासयोग्यता कायम गरेन, अरू देवी देवताहरूलाई ऊ पुजे। अनि परमेश्वरको आज्ञा चाहिँ के थियो भन्दाखेरि अरू जातिबाट तैँले बिहा नगर्नु, किनभने यदि त्यो जातिहरूलाई तैँले बिहा गर्छस् भने चाहिँ तिनीहरूले अरू देवताहरूतिर तँलाई लम्काउनेछस् अनि मलाई बिर्सिनेछस् भनेर परमेश्वरले भन्नुभएको थियो। र त्यो निर्देशनलाई फलो नगरेको कारणले गर्दाखेरि यहाँनिर अब उसले वृद्ध अवस्थामा गएर परमेश्वरलाई पुज्नु छोडेर अरूलाई पुज्नु थालेको छ, अरू देवी देवतालाई। र अब यसको नतिजा के हुन्छ? पहिलो राजा 11:9-12 परमप्रभु सोलोमनसँग रिसाउनु भयो, किनभने तिनी कहाँ दुईपल्ट देखा पर्नुहुने परमप्रभु इजरायलका परमेश्वरदेखि तिनको हृदय तर्केर गएको थियो। यद्यपि उहाँले सोलोमनलाई अरू देवताहरूका पछि लाग्नेदेखि मनाही गर्नुभएको थियो, तथापि सोलोमनले परमप्रभुको आज्ञा पालन गरेन। यसकारण परमप्रभुले सोलोमनलाई भन्नुभयो, तेरो मन यस्तै भएको हुनाले र मेरो करार र मेरो विधिहरू जो मैले तँलाई आज्ञा गरेको थिएँ ती पालन नगरेको कारण म निश्चय नै यो राज्य तँबाट खोसेर तल्लो दर्जाका एकजनालाई दिनेछु। तापनि तेरो पिता दाउदको खातिर यो तेरै जीवनकालमा चाहिँ म गर्ने छैन, म यो राज्य तेरो छोराको हातबाट खोस्नेछु। यहाँनिर हामी के पाउँछौँ भन्दाखेरि नि, सोलोमनले यो गरेको कारणले गर्दाखेरि परमेश्वर रिसाउनु भएको छ। अनि उहाँले के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ, अब तैँले मैले दिएको आज्ञाहरू विधिहरूलाई तैँले नमानेको कारणले गर्दाखेरि चाहिँ तेरो राज्य चाहिँ खोसेर एउटा नोकरलाई दिनेछु भनेर। यहाँनिर चाहिँ तल्लो के दर्जाको भने एकजनालाई भनेको रहेछ। इङ्ग्लिसमा हेऱ्यो भने के भन्छ भन्दाखेरि, since you have not kept my covenant and have disobeyed my decrees, I will surely tear the kingdom away from you and give it to one of your servants भनेर भनेछ है त। नोकरहरूमध्ये एकजनालाई दिनेछु। अब एउटा राजाले रुल गर्दै गरेको, राज्य गर्दै गरेको, शासन गर्दै गरेको एउटा इजरायलीहरूलाई चाहिँ कसको हातमा थमाउनु हुँदैछ परमेश्वरले? एउटा नोकरको हातमा थमाउनु हुँदैछ। अनि उहाँले के पनि भन्नुहुन्छ भन्दाखेरि, तेरो बाउको कारणले गर्दाखेरि चाहिँ मैले यही समयमा चाहिँ गर्दिनँ, तेरै समयमा गर्दिनँ, तर तेरो छोराहरूको समयमा चाहिँ गर्नेछु भनेर भन्दैछ है त। बाउले असल काम गर्दै गरेको, बाउले परमेश्वरको निर्देशन पछ्याउँदै गरेकोले गर्दाखेरि चाहिँ छोराहरूलाई पनि प्रोटेक्सन हुँदै गर्छ भन्ने कुराहरू यहाँबाट हामी थाहा पाउन सक्छौँ। तपाईँले आज पछ्याउँदै गरेको परमेश्वरको निर्देशन तपाईँले फलो गर्दैछ, पछ्याउँदै हुनुहुन्छ भने तपाईँले आफ्नो छोराछोरीहरूलाई पनि त्यो आशिष अनि सुरक्षालाई प्रदान गर्नुहुँदैछ। अब ignoring God's instruction will harm upcoming generation and rob their blessings. परमेश्वरको निर्देशनलाई चाहिँ बहिष्कार गरेको कारणले गर्दाखेरि, बेवास्ता गर्दाखेरि चाहिँ आउने पिँढीहरूलाई, आउने जेनेरेसनहरूलाई नराम्रो घात पुर्याउँदा रहेछौँ। अनि उनीहरूले पाउने जुन आशिष छ त्यो आशिष हामी खोसिदिँदा रहेछौँ। We will just snatch the blessing है। परमेश्वरले दिँदै गरेको आशिष चाहिँ हामी खोसिदिँदा रहेछौँ, हामीले निर्देशनलाई फलो नगरेको कारणले गर्दाखेरि। र अब भने म तपाईँहरूलाई अन्तिम कुराहरू भन्दै जानेछु। डिसाइपल अफ जिजस क्राइस्ट, हामी येशू ख्रिस्टको चेलाहरूलाई हेऱ्यौँ भने यूहन्ना 21:6 मा, Then he said, throw out your net on the right hand side of the boat and you will get some. So they did, and they couldn't haul in the net because there were so many fish in it. अब प्रभुको निर्देशन चेलाहरूलाई के भन्दैछ? येशू ख्रिस्ट बौरी उठेर आउनु भएपछि प्रभुको निर्देशन चेलाहरूलाई के भन्दैछ? उनीहरू रातभरि जाल खेलेको छ। पहिलाको स्थिति आएको छ है, हेर्नुहोस् है फर्केर। येशू ख्रिस्टलाई पछ्याउनुभन्दा अगाडिको स्थिति उनीहरूको त्यस्तै थियो। रातभरि जाल खेल्यो, दुःख गर्यो, केही पनि भएको छैन। केही पाउनको लागि परमेश्वरले दिनुपर्छ। परमेश्वरले दिएको कुरा हामी लिनु पनि सक्छौँ र त्यो पाउनको लागि हामीले निर्देशनलाई पनि फलो गर्नुपर्छ। निर्देशनलाई हामीले पछ्याउनुपर्छ। निर्देशनलाई पछ्याएन भने हामी पाउन सक्दैनौँ। मलाई दाहिनेतिर जाल हान भन्दैछ, मैले देब्रेतिर हान्यो भने पर्दैन। मोसाले चट्टानमा हान्दाखेरि पानी त निस्क्यो, तर आफ्नो जीवनलाई उसले प्रतिज्ञाको देशमा प्रवेश गराउनदेखि बन्द गर्यो। यहाँनिर हामी चेलाहरूलाई चाहिँ उहाँले के निर्देशन गर्नुहुँदैछ? दाहिनेतिर जाल हान। उनीहरूले त्यति बेला नै भन्दैछ हामीले रातभरि जाल खेल्यौँ, एउटा पनि पाएको छैन, तर पनि तपाईँले भन्नुहुँदैछ हामी जाल हान्छौँ। राइट साइडमा उनीहरूले हान्यो, जहाँ हान्नु भन्दैछ त्यहीँ नै हान्यो। हान्दाखेरि उनीहरूकोमा यति धेरै माछा पऱ्यो, उनीहरूले निकाल्न पनि सकेन। आज परमेश्वरले तपाईँलाई कहाँ जाल हान्नु भन्नुहुँदैछ? त्यहाँ हान्नुहोस्, तपाईँले सम्हाल्नै नसक्ने आशिष पाउन सक्नुहुनेछ अनि बटुल्न सक्नुहुनेछ। Following God's instruction will open up blessings in the life, family and rest of the people. परमेश्वरको निर्देशनलाई पछ्याउँदै गर्दाखेरि चाहिँ हामी आफ्नो जीवनमा त खोल्छौँ खोल्छौँ, आफ्नो परिवारलाई पनि खोल्छौँ, फ्युचर जेनेरेसनलाई खोल्छौँ, अरू मानिसहरूको लागि पनि आशिष हामीले खोलिदिइराखेका हुन्छौँ। That's why I like to follow the instruction of the Lord. त्यसै कारणले म परमप्रभुको निर्देशनलाई पछ्याउन चाहन्छु। पवित्र आत्माले हामीलाई सधैँ निर्देशन गर्नुहुन्छ। परमेश्वरले धेरै माध्यमहरूबाट, धेरै व्यक्तिहरूबाट निर्देशनहरू दिनुभयो, उहाँले आज्ञाहरू गर्नुभयो। तर आज हाम्रो लागि पनि उहाँले सधैँको लागि एउटा निर्देशन छोड्नु भएको छ। त्यो के हो? बाइबल, पवित्र बाइबल उहाँले हाम्रो लागि छोड्नु भएको छ। र बाइबल चाहिँ हाम्रो लागि आज निर्देशन हो। र परमेश्वरले हामीसँग बोल्दै गर्दाखेरि, पवित्र आत्मा हामीसँग बोल्दै गर्दाखेरि चाहिँ बाइबलबाट बोल्दै गरेको हुन्छ। Remaining in God's instruction will let us into the promises easily and on time. हामीले परमेश्वरको निर्देशनलाई पछ्याउँदाखेरि चाहिँ हामीलाई सजिलै प्रकारले परमेश्वरको प्रतिज्ञाहरूलाई प्राप्त गर्नु सहायता गर्छ, उहाँको प्रत्युत्तरहरूलाई प्राप्त गर्नु सहायता गर्छ सजिलै प्रकारले नै समयमा। तर बेसमयमा जे पनि हामी पाउँछौँ त्यो चाहिँ कठिन हुन्छ। एउटा हामी स्लाइड हेरेर क्लोज गर्नेछौँ। एउटा स्लाइड, यो स्लाइडमा चाहिँ तपाईँले के देख्नु सक्नुहुन्छ भने इजरायलीहरूको यात्रालाई देख्नुहुन्छ। यो चाहिँ अनुमानित है, यो एक्युरेट चाहिँ छैन। यहाँ रेमेसिस भन्ने एउटा गोसेन पर्वतको छेउबाट चाहिँ इजरायलीहरू यात्रा गरेर जाँदैछ जाँदैछ जाँदैछ। अघि मैले पानी चट्टानबाट निकालेको पहिलोचोटि भने नि यहाँनिर रेपिदिममा, त्यहाँदेखि अर्को चाहिँ ऊ त्यहाँ कादेश भनेर तपाईँले माथि देख्नुहुन्छ। अर्कोचोटि चाहिँ मोसाले आज्ञा परमेश्वरको निर्देशनलाई राम्ररी नपछ्याएको चाहिँ त्यति बेला हो, त्यहाँनिर हामी देख्छौँ। र अब के हुँदैछ भन्दाखेरि यहाँबाट परमेश्वरले मान्छेलाई हिँडाउँदै हिँडाउँदै ल्याउनु भयो, लाल समुद्र पनि तारेर अगाडि बढाउनु भयो। बाटोमा धेरै समस्याहरू आए, कोही बेला खानु नपुग्ने नहुने त्यति बेला इजरायलीहरू गनगनाउँथ्यो, कोही बेला पिउनु नहुने त्यति बेला मानिसहरू गनगनाउँथ्यो, कोही बेला मासु खानु मन लागेर गनगनाउँथ्यो। त्यो गनगन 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 गर्दै आउँदाखेरि ऊ त्यहाँनिर पुग्दाखेरि चाहिँ अति नै धेरै भएछ गनगन पनि। अनि त्यति बेला परमेश्वरले के गर्नुभयो भन्दाखेरि स्वाट अर्को बाटो लानुभयो। 40 साल चाहिँ त्यो बाटोमा हिँड्नै लाग्यो भन्दैछ। अनि त्यहाँदेखि फेरि त्यही ठाउँमा ल्याएर चाहिँ स्वाट्टै उहाँले कनान देशमा प्रवेश गराउनु भएको छ। अनि यो घुम्दै गर्दाखेरि चाहिँ सबै इजरायलीहरू मरिसकेको थियो। 20 वर्षदेखि मुनिको व्यक्तिहरू मात्रै थियो, उनीहरू मात्रै थियो। अनि उनीहरू चाहिँ स्वाट्टै उता प्रवेश गर्यो। र हामीले धेरैचोटि परमेश्वरको निर्देशनलाई नपछ्याउँदाखेरि हामीले जुन आशिषहरू परमेश्वरले दिनुभएको छ नि त्यो प्राप्त गर्नको लागि धेरै समय लाग्न सक्छ, किनभने पाउँदै नपाउनु नि सक्छ। अनि हामीले कसैलाई सङ्कष्टमा पारिराखेको अवस्था हुन्छ। हेर्नुहोस् त, कसैले परमेश्वरको आदेशलाई नमानेको कारणले गर्दाखेरि यहाँ 40 वर्षसम्म कसले सङ्कष्ट भोग्यो? धेरैजनाले सङ्कष्ट भोग्यो। इभन मोसाले पनि सङ्कष्ट भोग्यो, हरुनले पनि सङ्कष्ट भोग्यो। त्यो उजाड स्थानमा उनीहरू यताउता हिँडिराख्नु पर्यो। सजिलै जानु सक्थ्यो, कति बेर पनि कति दिन पनि लाग्दैन रे, यो वर्षको कुरा होइन रे, यहाँबाट जानु कति दिन पनि लाग्दैन हिँडेर जाँदाखेरि। आज त अब जानको लागि गाडीमा गयो भने कति लाग्दैन होइन, हवाईजहाजमा गयो भने त कति पनि लाग्दैन, त्यहीँ छेउमा हो। तर त्यति साह्रो टाढो, धेरै समय लाग्यो। अनि परमेश्वरले के गर्नु हुँदै थियो भन्दाखेरि त्यो पुस्तालाई, त्यो इजरायलीहरूलाई चाहिँ कनान देशमा जाने योग्यको बनाउनु हुँदै थियो। र धेरै व्यक्तिहरू चाहिँ त्यति बेला जानु नसकेको अवस्था भइराखेको देख्छौँ। र त्यसैले गर्दाखेरि हामीले परमेश्वरको निर्देशनलाई पछ्याउनु अति जरुरी छ। आज हामीले परमेश्वरको निर्देशनलाई पक्कै पछ्याइरहेछौँ त? हामीलाई एउटा ऐतबार जानु नि गाह्रो पर्छ, कतिचोटि हामीले गाह्रो पर्छ। हाउस फेलोसिपमा हामी हुँदै हुँदैन कतिजना त, हो कि होइन भन्नुहोस् त? युथ सेवामा हुँदै हुँदैन, आमा सेवामा हुँदै हुँदैन, आमा सेवा यहाँ भइराखेको हुन्छ, मान्छे हुँदै हुँदैन। We are going away from the instruction. परमेश्वरले दिँदै गरेको इन्स्ट्रक्सनबाट हामी बाहिर जाँदैछौँ। ख्रीष्ट येशूले 3.5 साल चाहिँ जुन जीवन जिउनु भयो नि, उहाँले सबै त्यो इन्स्ट्रक्सनै गरिराख्नु भएको थियो, सिकाइ नै राख्नु भएको थियो। इन्स्ट्रक्सन भनेको त सिकाउँदै गरेको कुरा पनि हो। परमेश्वरले हामीले हर तर्फबाट, हरेक क्षेत्रबाट सिकाउनु भएको, तर ख्रीष्ट येशूले चाहिँ आफ्नै जीवनबाट सिकाउनु 3.5 साल, त्यति मात्रै नभएर क्रुससम्म टाँगेर सबभन्दा होचिएर उहाँले सिकाउनु भयो। यति धेरै सेक्रिफाइस गर्नुभयो हाम्रो लागि, सानोतिनो कुरा थिएन। सेक्रिफाइसेस, हामीले धेरै कुरा सेक्रिफाइस गर्नुपर्छ प्रभुको निर्देशनलाई पछ्याउनुको लागि। सजिलो कुरा छैन निर्देशन पछ्याउनु, हेर्दा सजिलो छ, तर सजिलो छैन, कतिवटा सेक्रिफाइस पनि गर्नुपर्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ।